खतरा भल झरिरहेछ।
कहाँ राख्नु पर्ने?
एक एक भारी बाँकी छ, एकछिनमा लिन आउने। ओह, त्यो चाहिँ खोलामा पुगिसक्यो। म पनि जानुपर्ने हुन्छ। दुइटै लाउनु नि मिलाएर। घाँस लिएर पनि आइपुग्यो। यहाँ चाहिँ भाइले बाटो बनाउँदैछ पर जानलाई। फेरि कति धेरै फलेको रहेछ कि। अब चाहिँ हामी यताबाट जान्छौँ सुँगुर चारो खोज्दै खोज्दै।
सुँगुरलाई
चारो काट्न चाहिँ हिँडेको कति बेला परिरह खतरा भल झरिरहेछ। ए, अनि भाइ चाहिँ खोला तर्दैछ, म चाहिँ यता आइसकेँ। ए, छिटो आइज, कम्पुट भरेर जालो।
के भएर त जाइके हेर्न।
अँ, केही होइन। यहाँ घाँस काट्न आएको हामी चाहिँ गोरुलाई घाँस काटेर जाने हो लगेर। के गर्नुहुन्छ हौ? यहाँ डोको राख्न छोड्न।
यो पानी
अनि यहाँ घाँस काट्ने हो हामी। घाँस काट्नु छिटो।
मलाई कहाँ तपाईँले सिकाइराख्नुपर्छ र?
के?
त्यो जुगा।
अच्छा, कति आएको तेरो लिखुरे खुट्टा खानलाई आएको नि। मिठो मिठो खानेकुरा खान्छस् नि त, त्यही भएर तँलाई खानलाई आएको। कतातिर पस्छ हौ? ल, गरम गरम काटौँ। ए, यत्रो। ए, तैँले त पानी सबै यता ल्याइस हौ, यो मेरो डोकै भिज्यो सबै। यो काटिहाल त, म यहाँ डोको राख्छु। ल भयो, ल भयो, ल भयो, छोड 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 छोड।
एक ठाउँमा राख्नु न।
एक डोको नि भएको छैन।
काट्नु
यतातिर सबै त्यहाँबाट त्यहाँदेखि त।
कहाँ राख्नु पर्ने?
यहाँ राख्नु होला हौ त्यहाँ। यता त पानी छ, पानीमा त नराख्नु।
उता तल खुट्टा देख्दै कता नि त।
ए, जाँदैन हौ यहाँबाट मात्र। हुन्छ, यतिकै भयो होला। तलबाट काट्दै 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 आएको, यता सबै काटिसक्नु पर्ने छ।
यता त सबै भिजिन्छ नि पानी चुहेर। म त गएर
ए निस्किने रहेछ नि त।
यति ल हुन्छ हुन्छ, यतिकै भए। ऊ तल तल भिज्छ फेरि अरू घाँस।
भइहाल्यो नि अब। यतिको भइहाल्यो।
यता हेर्नु, गक्लेटो कत्रो कत्रो थियो रहेछ यी।
सब उता साइड काट्नु उता साइड।
आज चाहिँ भाइलाई पनि घाँस काट्न लिएर आएको, अनि यस्तरी काट्छ भाइले चाहिँ। ठुल्ठुलो मान्छेहरूलाई पनि कहिलेकाहीँ काम गर्न लाउनुपर्छ क्या यसरी। ए यतातिर काटिसक्यो, अब डोको लिन हिँडेको अवस्था, भारी लाउनलाई। यहाँबाट डोको त पर पो छ त। हँ, पानी फेरि बढ्न थालेछ, बढ्यो नि। घचेट्नु आइज मलाई यहाँ पहिले। भाइले चाहिँ उतल भारी लाउँदैछ। बिचरा यत्रो यत्रो छ।
आउनुपर्छ।
अँ अँ, मलाई ढकेल्न लाउँदैछ। मेरो भारी चाहिँ यहाँ छ। भारी पुऱ्याइयो, एक एक भारी चाहिँ, एक एक भारी बाँकी छ, एकछिनमा लिन आउने हो। म तेरो भारीको छु। ए भाइको भारी चाहिँ यतातिर छ। ए घचेट्नुपर्छ।
पानी।
बलकर हैसक्यो बल। है भाइले नि बोकेन मलाई साथी त। यी जुगाले चाहिँ कहाँ खाएको फेरि यो? यतातिर धेरै जुगा आउँदो रहेछ भन्ने लाग्यो मलाई। ए ओ त्यो चाहिँ खोलामा पुगिसक्यो, खोला तर्दैछ। यत्रो भारी बोकेर पनि खोला तर्दैछ। यत्रो खोला छ, म पनि जानुपर्ने हुन्छ। ए ए ए नाम्लो छोटो बनाएर बोक्नुपर्छ। त्यत्तिकै मैले बोकेको डोको बोकेर हिँडेको छैन।
त्यो त ठिकै छ।
ए
त्यही भइहाल्यो कि के हो?
दुइटै लाउनु नि मिलाएर। गोरुको थल पनि आइपुग्यो। अचम्म आया, गोरु पनि मात्तिएको छ। भुँडी सुँडी चाहिँ दाब बनायो। घाँस लिएर पनि आइपुग्यो। अब गोरुले घाँसै खाने कि नखाने हो पनि,
दालमेलो पनि थोर हुन्छ होला त्यो।
दार्मेले त खाँदैन पनि, त्यसकै भुँडी चाहिँ सानो छ।
खाँदैछ त। दालमा गएर थोर भयो, रिसायो त्यो।
यता आइज न, यता आइज, म फ्याँकिदिन्छु त्यहाँ घाँस। ऊ जा।
जेमा पनि मलाई थोर दिन्छ, अरूलाई धेर दिन्छ भन्छ होला गोरुले पनि।
तै जस्तो नि यो गोरु पनि
म चाहिँ कहिले भने?
अनकटे।
खाइसक्यो भने त भुँडो निक्लिन्छ कि। ल पानी पानी खाएको त्यसले कता कता खान्छ। ल
राख्यो, हेर हेर लोभ भएको।
कता कता खाने खाऊ। पानी पानी अझै। यहाँ चाहिँ भाइले बाटो बनाउँदैछ पर जानलाई, यो ढुङ्गा राखेर। यो पनि भविष्यको हर्क साम्पाङै हो गाइस। ढुङ्गा बाटो बोक्दै हिँड्ने होइन। यत्तिकै बनाएपछि चाहिँ यो ढुङ्गामा टेक्दै टेक्दै यता आउँदा हुन्छ क्या, त्यही भएर यस्तो बनाएको नि। पहिले पापाले यस्तै बनाइदिन्थ्यो, अहिले चाहिँ भाइले बनाइदिँदैछ।
टेक्ने, यहाँ टेक्ने, यहाँ टेक्ने, यहाँ टेक्ने जाने।
सिकाएको। ए अब म यहाँ टेक्ने, यहाँ टेक्ने, यहाँ टेक्ने, पारी भल झरेपछि सबै बगाइदिन्छ त्यो त।
भलिन्छ।
ए अब पारी पनि आइपुगिहाल्यो। चिप्लेर उता नै लड्लास् फेरि आफैले त्यो ऊ बनाएको खोल उमा बाटोमा
म त आएको
आँधो गल्तीले लड्न सकिन्छ। मजाले बनाएको अरे। ल हुन्छ हिँड।
भइहाल्यो।
हुन्छ हुन्छ, उता त फराकिलो पानी छ, यता चाहिँ बगेको मुस्ले पानी छ कि, त्यही भएर यता चाहिँ बगाउने सम्भावना हुन्छ। त्यता त पर्दैन हौ। अहिले उता नै पल्टिलास् अनि गम्बुटमा पानी पसेर अरे। ल हिँड। अब फेरि यो माथि घाँसको भारी लाउन पर्ने हुन्छ। यो फेरि कति धेरै फलेको रहेछ कि। यो चाहिँ मङ्सिरमा खाने हो क्या। यो गुलियो हुन्छ भित्र, अहिले त अमिलो नै छ। माथि माथितिर पनि फलेको रहेछ। यो चाहिँ कटहल। अब चाहिँ हामी यताबाट जान्छौँ सुँगुर चारो खोज्दै खोज्दै। घाँसहरू सबै काटिसक्यो। अब सुँगुर चारो काट्नलाई आएको हो, एक टोको बनाएर लान पर्नेछ। माथि भयो यो भेडाले कति मजाले खान्थ्यो। योबाट यो भिरबाट अब उकालै निक्लिने हो नि, माथि बाटो छ, नपसै डुब्रिन्छ। साह्रो नै छैन त्यही भएपछि।
ऊ बाउ छ नि।
गाई यत्रो तलबाट आइसक्यो, ती तल खोलाबाट पानी उकालो निक्लेको।
हामी चाहिँ घाँस काटिसकेर चारो टिप्न राख्छौँ सुँगुरलाई।
चारो काट्न चाहिँ हिँडेको यी। कति बेला भारी पुऱ्याउनु, 4 बजिसक्यो। परको चारो छिटो हुन्छ होला। यस्तो भिरतिर हिँड्नुपर्छ अनि स्ट्रगल।
जो
सुँगुरको मासु लड्यो भने फेरि पर खोलामै झरिन्छ।
फाइनली हामी चाहिँ चारो भएकोमा आइपुग्यौँ।
हिमाल चढेको जत्तिकै छ त नि। लड्यो भने त खोलामै झरिन्छ पाङ्रा सुँगुर।
टिपेर लगिसकेको छ मान्छेले। निङ्गुरो पनि होला हौ।
त्यो चाहिँ पर अघि घाँस काटेको ठाउँमै थियो।
ऊ बाउ भएको थियो अस्ति त, ऊ त माथि बाटोतिर थियो, काट्यो कि कसले?
काट्यो होला नि। ल जाउँ।
यो कुरकुरमा पनि खान्छ।
यो घाँसले कुरकुरमा होइन, काट्न त नि।
काट्दैन, चारो काट्न आएको छैन रहेछ।
हिँड्न हिँड्न, अलिअलि भेटिन्छ कि।
यी काट्यो त सकेछ त, यी काटेको छ।
काट्न त्यस्तैहरू नि।
यो अलैँची त सबै नि हाम्रो अरे त नि।
हो, यहाँ भारीको सारा काटेको त।
त्यही त नि, मजाले काटेछ।
टन्नै थियो नि अस्ति त।
ए सबै काटेछ नि। अब खोज्न पर्ने हुन्छ हामी चाहिँ गाइस, कहाँ भेटिन्छ। ए चिल्लै त बनाएर काटेको रहेछ अनि। त्यो काटी पनि एउटा निङ्ग्रो। जुका पनि कहाँ कहाँ पस्छ यी? ले न। चारवटा निङ्ग्रो भेट्यो रे। निङ्ग्रो काट्दैछ भाइले चाहिँ।